रुकुम पश्चिमको सानीफेरी गाउँपालिका 4 लामा चौरमा एक महिलाको हत्या आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। स्थानीय 49 वर्षीय सुशीला मल्लको हत्या आरोपमा चौरजहारी नगरपालिका 11 निवासी 23 वर्षीय प्रेम मल्ललाई जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले पक्राउ गरेको हो। सुशीलाको गत साउन 22 गते राति उहाँकै घरमा हत्या भएको थियो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले आज पत्रकार सम्मेलन गरेर हत्या आरोपी मल्ललाई सार्वजनिक गरेको छ। प्रहरी नायब उपरीक्षक नवराज पोखरेलका अनुसार उनीहरूबीचको अवैध सम्बन्धको कारण हत्या गरिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। डीएसपी पोखरेलले मृतक र हत्या आरोपीबीच 1.5 वर्ष पहिला जाजरकोटको रिम्ना मेलामा चिनजान भएको थियो। फोन नम्बर साटासाटबाट सुरु भएको उहाँहरूको सम्बन्ध झाँगिएपछि 21 गते राति प्रेम मृतकको घरमा बास बस्न गएका थिए। पत्रकार सम्मेलनमा डीएसपी पोखरेलले भोलिपल्ट 22 गते पनि दिउँसो रिम्ना चाइना बगर घुम्न गई साँझ सुशीलाकै घरमा बस्न आएको खुल्न आएको जानकारी दिनुभयो। मृतक सुशीलाले दुईजना बीचको सम्बन्धबारे गाउँघरमा हल्ला भएको र विवाह गर्न प्रस्ताव गरेपछि हत्या आरोपी मल्लले विवाह अस्वीकार गरेका थिए। त्यसपछि निजलाई मार्ने मनसायका साथ फलामको तावा, सिलौटो लगायतका घरेलु औजारले हानेर सलले घाँटी थिचेर हत्या गरेको डीएसपी पोखरेलले बताउनुभयो। प्रहरीले आरोपी मल्लको घरबाट मृतकको मोबाइल समेत बरामद गरेको छ। यसका साथै रगत लागेको तावा, सिलौटो, चम्चा लगायतका प्रमाणहरू प्रहरीले घटनास्थलबाट बरामद गरेको बताइएको छ। घटनाको सूचना लगत्तै जिल्ला प्रहरी कार्यालयबाट डीएसपी पोखरेल, इलाका प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक नवीन मरासिनी र इलाका प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक ईश्वरदेव गिरीको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा पुगेको थियो। यसका साथै घटनाको अनुसन्धानको लागि कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतबाट प्रहरी वरिष्ठ नायब निरीक्षक नारायण प्रसाद शर्माको नेतृत्वको विशेष अनुसन्धान टोली, नेपाल प्रहरी प्रदेश कार्यालय कर्णाली प्रदेश हाल नेपालगञ्ज प्रहरी निरीक्षक बुद्धि प्रसाद शर्मा र K9 शाखा कोहलपुरबाट प्रहरी नायब निरीक्षक विष्णु पौडेलको नेतृत्वमा तालिम प्राप्त कुकुर सहितको टोलीले घटनाको अनुसन्धान सुरु गरेको थियो। प्रतिवादी मल्ललाई रुकुम जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ।
पश्चिम सानोभेरी गाउँपालिका वडा नम्बर 4 लामाचौर बस्ने वर्ष 45 की सुशीला मल्ल आफ्नै घरको तल्लो तल्लाको पश्चिमतर्फको कोठामा मृत अवस्थामा फेला परेको भन्ने जानकारी प्राप्त हुनसाथ तत्काल यस कार्यालय मातहत इलाका प्रहरी कार्यालय 8 बिस्कोटबाट प्रहरी निरीक्षक नवीन मरासिनी, यही कार्यालय मातहत इलाका प्रहरी कार्यालय चौरधारीबाट प्रहरी निरीक्षक ईश्वरदेव गिरी, यस कार्यालयबाट स्वयं म आफै प्रहरी नायब उपरीक्षक नवराज पोखरेल सोको सहितको घटनास्थल अनुसन्धान टोली, तालुक कर्णाली प्रदेश प्रहरी कार्यालयबाट प्रहरी वरिष्ठ नायब निरीक्षक नारायण प्रसाद शर्माको टोली र K9 शाखा कोहलपुर डग स्कुलबाट कोहलपुरबाट समेत कुकुर सहितको टोली घटनास्थलतर्फ परिचालित गरिएको थियो। र थप अनुसन्धानका लागि तालुक नेपाल प्रहरी प्रदेश कार्यालय बाँकेबाट प्रहरी निरीक्षक बुद्धि सुवेदी समेतलाई हामीले पत्राचार गरी यो अनुसन्धानको सिलसिलामा उहाँहरूको सहयोगको लागि हामीले चाहिँ उहाँहरूलाई यस अनुसन्धानको टोलीमा समावेश गरेका थियौँ। र टोली खटी गइसकेपछि मृतक सुशीला मल्लको घाँटीमा सल बेरिएको अवस्थामा घाँटी, निधार र अन्य शरीरको भागमा चोटपटक लागि रगत बगेर मृत अवस्थामा रहेको र मृतकको मोबाइल समेत घटनास्थलमा फेला नपरेको अवस्था थियो हामी त्यहाँ पुग्दाखेरि। र प्रारम्भिक अनुसन्धानको क्रममा हामीले जुन अभियुक्तलाई पक्राउ गर्न सफल भएका छौँ। प्रारम्भिक अनुसन्धानको क्रममा मृतक सुशीला मल्ल र प्रतिवादी रुकुम जिल्ला चौरधारी नगरपालिका वडा नम्बर 11 बस्ने वर्ष 23 को प्रेम मल्ल, जसलाई स्थानीयहरूले भक्ति भन्ने नामले समेत चिन्ने गर्नुहुन्थ्यो, प्रेम मल्ल बीच झन्डै झन्डै 1.5 वर्ष अगाडि जाजरकोटको रिम्ना मेलाबाट चिनजान भएर उहाँहरूको फोन नम्बर आदान प्रदान भएर बेला बेला भेटघाट भइरहने गरेको प्रारम्भिक अनुसन्धानमा छ। सोही क्रममा 81 साउन 21 गते सोमबार राति प्रेम मल्ल भेटघाटको लागि आफ्नो घरबाट मृतक सुशीला मल्लको घरमा I so दिनको राति निजसँगै बसेको र त्यही 22 गते मङ्गलबार बिहानै उठी रिम्ना बजार चाइना बगर गई दिउँसोभरि घुमफिर गरी साँझ पुनः मृतकको घरमा आइबसेको। राति अन्दाजी 12 बजेतिर मृतकले आफ्नो सम्बन्ध बारेमा गाउँघरका र घरमा अन्य मानिसहरूले थाहा पाइसकेका छन्। तिमीले मलाई विवाह गर भनी प्रस्ताव राखेकोमा प्रतिवादीले विवाहलाई गर्न नसक्ने अवस्था भएकोले निजलाई मार्ने मनसाय बनाई प्रतिवादीले मृतकलाई फलामको तावा, सिलौटो, लौरो लगायत घरेलु औजारले हानेर सलले घाँटी थिचेर कर्तव्य गरी मारेको भन्ने प्रारम्भिक अनुसन्धानमा खुल्न आएको छ। सोधपुछको क्रममा प्रेम मल्लले घटना पश्चात मृतक सुशीला मल्लको इन्फिनिक्स कम्पनीको मोबाइल साथमा लिई आफ्नो घर कोठामा लुकाई छिपाई राखेको अवस्थामा फेला पारेर निजको घरबाटै रितपूर्वक बरामद गरेर प्रहरीले ल्याइसकेको छ, बरामद गरिसकेको छ। घटनास्थलबाट बरामद दसीहरू रगत जस्तो देखिने रातो पदार्थ, फलामको तावा, सिलौटो, लोहोरो, बाङ्गिएको चम्चा जो छ यहाँहरूले अगाडि देख्न सक्नुहुन्छ। सल पनि छ, घाँटी थिच्न प्रयोग भएको सल, यो पनि हामीले यहाँ ल्याएका छौँ। र प्रतिवादीको घरबाट प्रतिवादीले हामीले पक्राउ गरिसकेपछि मृतकको मोबाइल कहाँ छ भनेर सोद्धाखेरि प्रतिवादीले घरको फलानु कोठामा राखेको छु भनेपछि हामी उहाँको घरमा गएर प्रतिवादीको घरबाट रितपूर्वक मृतकको मोबाइललाई बरामद गरेका छौँ, जो यहाँहरूले प्रत्यक्ष रूपमा यहाँ देख्न सक्नुहुन्छ। र कर्तव्य ज्यान मुद्दा अन्तर्गतमा किटानी जाहेरी आइसकेपछि प्रतिवादी प्रेम मल्ललाई आजै मिति 81 साउन 27 गते सम्मानित रुकुम जिल्ला अदालतबाट अनुसन्धानको लागि पहिलो पटक 5 दिन म्याद थप भई अनुसन्धान कार्य अगाडि बढिरहेको छ र अहिले निज प्रतिवादीलाई म्याद थप पश्चात अनुसन्धानको लागि प्रहरीले आफ्नो हिरासत कक्षमा राखिसकेको छ। धन्यवाद। केही हजुरहरूको केही यो विषयमा कुनै केही छ सोध्न मन लागेको छ भने अनुसन्धानको क्रममा हामीले भन्न जति सक्छौँ, प्रारम्भिक क्रममा खुलेका कुराहरू चाहिँ भए, अरू केही क्वेसनहरू यहाँहरूको कुनै जिज्ञासा छ भने हामी यहाँहरूको जिज्ञासालाई समाधान गर्ने प्रयास गर्छौँ।
उहाँहरूको मेलामा मात्रै चिनाउनु भएको कि नातेदार पनि?
उहाँहरू नातेदार भन्ने चाहिँ खुल्नमा आएको छैन। त्यो रिम्नामा लाग्ने माघी मेलामा चिन्जान भएको भन्ने, रिम्नामा माघीमा 6-7 दिन लामो समय मेला लाग्दो रहेछ, मेलामा चिन्जान भयो। चिन्जान भइसकेपछि उहाँहरूले चाहिँ सम्पर्क नम्बर आदान प्रदान भयो। आदान प्रदान पश्चात चाहिँ फोनलाई अलिक बाक्लो कुराकानी गर्ने क्रम भेटघाट भएको। अरू केही छ? छैन होइन? केही छैन भने त्यो प्रतिवादीलाई एकचोटि झल्याक्क यहाँहरूलाई पनि देखाउँछौँ। त्यो मान्छे ल्याउनु भयो होला। प्रतिवादी आउनुहुन्छ, साथीहरूलाई यो चाहिन्छ भने पत्रकार साथीहरूलाई
एउटा एउटा
ल प्रारम्भिक कुरा मात्रै हो, विस्तृत अनुसन्धान बाँकी छ। यहाँहरूले अहिले चाहिँ सरसर्ती आएको कुरा मात्रै हो।
लोभ लाग्यो यसरी बसेको देखेर।
त्यहाँनिर यसो दुईजना प्रहरी
यसो मिलाउँदा तल भन्नु त।
बन्दुकवाला होइन,
सिभिलमा होइन, युनिफर्म होला।
जुत्ता।
तिहार चाहिँ नदेखाउनु भन्छ है।
दाइले के कपालै हेर्नुभयो नि।
प्रारम्भिक कुरा मात्रै हो, विस्तृत अनुसन्धान बाँकी छ। यहाँहरूले अहिले चाहिँ सरसर्ती आएको कुरा मात्रै हो। पछाडि राख्नु।
चाल पाल दिनु पऱ्यो कि त्यस्तो त भर्खरको नि।
23 वर्ष।
लोभ लाग्यो महेश्वर बसेको देखेर।
त्यहाँनिर यसो दुईजना
यसो मिलाउँदा सर चाल पाल दिउँ त।
युनिफर्म लगाएको बस्नु।
युनिफर्मवाला सुस्ता भन्छ युनिफर्म, जुत्ता नभन्नु। हजुर।
तिहार चाहिँ नदेखाउनु भन्छ है। पत्रकार सम्मेलनमा फेरि तिहार बिर्सेर गरिरहेको हुन्छ, सब एसएलआरको छ।
दाइले कपालै हेर्नुभयो नि।
सरले पहिला सुरु गर्नुभएको छ, सबैले फलो गर्नु। आँखाले खिचिसक्यो।
सिद्धियो।